नमस्कार, सीएमसी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम सञ्चालक गणेश बस्यालको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, आज हामी गाउँठाउँमा हुने गरेका विभिन्न गतिविधिहरूमध्ये विगत केही समयमा एकदमै चर्चामा आएको सुधारिएको चुलोको विषयमा छोटो जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्द, अबलाई भने लागौँ कार्यक्रमको विषयवस्तुतर्फ। समग्र नेपालको सन्दर्भमा यहाँको विकास तथा आर्थिक समृद्धिका लागि थुप्रै सरकारी तथा गैर सरकारी संस्थाहरू लामो समयकालदेखि आफ्नो उल्लेखनीय तथा महत्त्वपूर्ण भूमिकाको साथमा सञ्चालनमा आइरहेका छन्। जसमध्ये जिल्ला विकास समिति पाल्पा र ग्रामीण आर्थिक विकास सङ्घ रेडा जस्ता संस्थाहरूले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूमध्ये सुधारिएको चुलो कार्यक्रम हामी सबैका लागि सराहनीय बनेको छ। झ्वाट्ट भन्नुपर्दा दाउराको अभावमा टाढा टाढा गई जथाभावी वन फडानी गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। यति मात्रै नभएर सुधारिएको चुलो प्रयोगमा आएपछि मानिसको अति संवेदनशील अङ्ग आँखामा देखा पर्ने विभिन्न समस्याहरू कम भएर गएका छन्। ग्रामीण क्षेत्रमा परम्परादेखि चलिआएका पुरानो चुलोबाट विभिन्न समस्याहरू भोग्नुपर्ने बाध्यता थियो। धुवाको कारण मानिसको आँखामा देखा पर्ने विभिन्न समस्याहरू नै अहिलेसम्मको प्रमुख समस्या बनेको छ।
चुलाबाट निस्किने धुवामा के हुन्छ भने ताप हुन्छ, हिट। त्यो तापले त्यो आँसुलाई चाहिँ आँखामा धेरै बेर रहनु दिँदैन। नदिने हुनाले लामो समयसम्मको एक्सपोजरले गर्दा आँखामा सुक्खा बनाउँछ। अब यसको प्रमुख लक्षणहरू के छ भन्दाखेरि आँखा बिजाउने, सुरुवात नै बिजाउनेबाट हुन्छ। आँखा बिजाउने, आँखामा असजिलोपन देखा पर्ने, अनि आँखाको देखिएको जुन सेतो भाग हुन्छ, नानीको छेउमा दुईतिर सेतो भाग छ, त्यो भागमा अलिअलि रातो रातो देखिन्छ। र पछि गएर लामो समयसम्म भइराख्यो भने आँखाको त्यो सेतो भागमा सानो सानो मासुको सानो सानो ढिक्काहरू बढ्न सुरु गर्छ। त्यसमा पनि उपचार भएन, अझै चुलोको धुवामा चाहिँ आँखा एक्सपोजर भइ नै राख्यो भने त्यो मासु बढेर आँखाको कालो त्यो झिल्ली जुन छ, कालो त हुँदैन, त्यो ट्रान्सप्यारेन्ट झिल्ली हो, पारदर्शी झिल्ली हो, तर हामीले बाहिरबाट हेर्दाखेरि कालो देखिने हुनाले मैले कालो भन्न खोजेको कारण चाहिँ त्यो हो। त्यहाँ गएर त्यसले एउटा चाहिँ मासु यस्तो गएर त्यो झिल्लीमा पनि मासु चाहिँ बढ्छ। यसरी बढिसकेपछि अब आँखाको चाहिँ टोटल जुन एउटा सिम्बायोसिस हुन्छ त्यसमा चाहिँ असर पर्छ।
वन जङ्गलको तीव्र फडानी, वायु प्रदूषण, आर्थिक नोक्सानी आदि पनि प्रमुख समस्याहरू नै हुन्, जसको कारणले ग्रामीण बासिन्दाको शारीरिक, मानसिक तथा आर्थिक समस्याहरूमा बारम्बार प्रतिकूल असर पारिरहेको हुन्छ। गैर सरकारी संस्थाको तथ्याङ्क अनुसार नेपालमा घरभित्रको धुवाको कारण वर्षेनी करिब 7500 मानिसको ज्यान जाने गरेको छ। यिनै विविध समस्याको कारणले गर्दा पनि हाम्रो लागि घरभित्रको धुवाँ चासोको विषय बनेको छ। सुधारिएको चुलो प्रयोगबाट घरभित्र हुने धुवाको मात्रामा करिब 90% सम्म कमी गर्न सकिन्छ। सरकारी अनुदानमा छोटो समयभित्र थोरै परिश्रमबाट निर्माण पार्न सकिने यस्ता चुलोहरू अति नै कम दाउराको खपतबाट अत्याधिक फाइदा लिन सकिने पाइएको छ, जसबाट यत्रतत्र धुवाँ फैलने त कुरै भएन, साथसाथै कम समयमै सम्पूर्ण भान्साको काम सिद्ध्याइसक्न पाइने हुँदा यो चुलोको महत्त्व दिन प्रतिदिन बढ्दै गएको पाइन्छ।
आँखा कमजोरी छैन, यति बेला एकदम राम्रो छ। अनि घरको सफा सुग्घर राख्न, बच्चाको पढाइमा ध्यान दिनै राम्रो छ। एकदम आधुनिक चुलोले गर्दा धेरै राम्रो भएको छ अहिले, यति बेला एकदम राम्रो छ।
पुरानो चुलाहरू प्रयोग गर्दाखेरि अब आँखा दुख्ने, आँसु आउने, टाउको दुख्ने त्यस्तो हुन्थ्यो, दाउरा धेरै लाग्थ्यो, समयभित्र धेरै भुल्न पर्थ्यो। अहिले आधुनिक चुलो प्रयोग गर्दाखेरि धेरै सुविधा भएको छ, दाउरा पनि त्यति काट्नु पर्दैन, धेरै सुविस्ता भएको छ।
वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न सङ्घ संस्थाहरूले सञ्चालन गर्दै आएको सुधारिएको चुलो अभियान प्रत्येक जिल्लामा रहेका क्षेत्रीय नवीकरणीय ऊर्जा सेवा केन्द्रद्वारा गाउँघरकै तालिम प्राप्त प्रशिक्षार्थीद्वारा जडान गर्न सकिन्छ।
यो प्रयोग गरिसकेपछि आज पकाइयो भने साँझ त्यो सफा गरेको राम्रो हुन्छ। हेर्नु, खरानी त्यहाँ रहिरहन दिएको चाहिँ राम्रो हुँदैन। लिपपोतमा फेरि बाक्लो माटोले सधैँ के भन्छ लोफरेर लिप्ने काम पनि राम्रो हुन्न। फेरि यो सुधारिएको चुलोको मुख भनेको भाँडाको पिँधको आकारसँग सँगसँगै हुन्छ। त्यही भएर यसलाई लिप्दाखेरि लिप्ने क्रममा पातलो गोबर माटो होस् या जेसुकै भए पनि पातलोले सट्ट लिप्नुपर्ने हुन्छ र भाँडो उतार्ने क्रममा त्यो चुलोलाई बोझा नदिइकन थर्काउन हुन्न कि जुरुक्क उचालेर राख्नुपर्ने हुन्छ।
सामान्य हेरचाहको भरमा यस्तो चुलोहरू लामो समयसम्म टिकाउ हुने हुँदा यसबाट भरपूर फाइदा लिन सकिन्छ।
दर्शकवृन्द, कम दाउराको खपतमा सुधारिएको चुलोबाट अत्याधिक फाइदाहरू लिन सकिन्छ। यदि तपाईको घरमा सुधारिएको चुलो जडान गर्नुभएको छैन भने स्थानीय तालिम प्राप्त व्यक्तिहरूसँग आजै सम्पर्क राख्नुहोस्। यस्तो कार्यको लागि ढिला नगर्नुहोस् है। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव तथा टीका टिप्पणीको लागि हाम्रो ठेगाना हो कार्यक्रम गतिविधि, सामुदायिक बहुसञ्चार केन्द्र CMC, Tansen, Palpa, phone number 521621। सुधारिएको चुलो सम्बन्धी छोटो जानकारी दिँदा दिँदै आजको निर्धारित समय सकिनै लागेको छ। आगामी हप्ता कुनै नयाँ विषयमा आधारित रहेर हजुरको सामु कार्यक्रम लिई उपस्थित हुने नै छु भन्ने बाचाका साथ अहिलेलाई भने कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।